नमस्ते साथीहरू, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला भन्ने विश्वासको साथमा आज पनि मैले अर्को भिडियो लिएर आइसकेको छु। हजुरहरूको फेसलाई चम्काउनको लागि भन्छु म चाहिँ, होइन, मेरो आफ्नो चम्काइसकेर हजुरहरूलाई पनि मैले आफूले प्रयोग गरेको, युज गरेको कुराहरू सेयर गरेर किन हजुरहरूले पनि फाइदा लिनुहोस् भनेर चाहिँ मैले भिडियोको मार्फत आउने गरेको छु। आज चाहिँ मैले टोमाटोको फेसियल गर्न गइरहेको छु र मैले चाहिँ आफूले गरी पनि सकेँ। म हजुरहरूलाई मेरो साइडमा मैले के के गरेको छु भनेर साइडमा मेरो भिडियो देखाउने छु। अल प्रोसेसहरू चाहिँ मैले देखाउने गरेको छु सधैँ पनि। हजुरहरूलाई चाहिँ कस्तो लागिरहेको छ मेरो भिडियो बनाउने तरिका, यदि तरिका मन परिरहेको छ, यदि मेरो भिडियो मन परिरहेको छ भने पक्कै पनि सुरुमा नै एक सब्सक्राइब गरेर बेल आइकन पुस गरिराख्नु भने चाहिँ अन्य भिडियोहरू पनि, अन्य भिडियोको नोटिफिकेसन पनि हजुरहरू समक्ष आइपुग्नेछ है त भन्दै आजको भिडियो सुरु गरौँ। आज चाहिँ मैले टोमाटो फेसियल गर्न गइरहेको छु। हाम्रो मौसमहरू एकदमै चेन्ज भइरहेको छ, एकदम गर्मी छ होइन। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो, एकदमै धेरै गर्मीको सिजन छ। हाम्रो फेसलाई चाहिँ एकदमै धेरै हामीले अझ धेरै केयर गर्नुपर्ने आवश्यकहरू हुन्छ यो गर्मीको सिजनमा चाहिँ। सो तपाईँहरूको फेस चाहिँ एकदमै घामले डढेर एकदम डलनेस भइरहेको छ, एकदम कालो भएर होइन, घामको कारणले डढेर, घामको छायाको कारणले डढेर चाहिँ एकदम कालो डलनेस भइरहेको छ। त्यसो हो भने आजको भिडियो तपाईँको लागि हुनेछ। सुरुदेखि अन्तिमसम्म हेरेर तपाईँले पनि आफ्नो फेसको केयर गर्नुहुन्छ होला भन्ने विश्वासको साथमा आज चाहिँ मैले टोमाटो लिएको छु। टोमाटोमा चाहिँ लाइकोपिन इन्जाइम हुन्छ, जसले चाहिँ हाम्रो फेसलाई चाहिँ, हाम्रो डलनेस फेसलाई चाहिँ एकदमै धेरै हेल्पफुल गर्छ र ग्लोइङ स्किन, चम्किलो स्किन बनाउनमा मद्दत गर्छ। टोमाटोले चाहिँ त्यस्तो काम गर्छ। सो आउनुहोस्, आज अब टोमाटोको फेसियल कसरी गर्छौँ त भनेर हजुरहरूलाई जिज्ञासा लागिरहेको छ भने सुरु गरौँ आजको भिडियोतर्फ। आउनुहोस्, साइडमा मेरो भिडियो देखाउने छु। सुरुमा चाहिँ मैले क्लिन्जर रेडी गर्न गइरहेको छु। स्टेप 1मा चाहिँ क्लिन्जरको लागि चाहिँ मैले टोमाटो लिएँ होइन। टोमाटो लिएर मजाले धुनुहोस्, यसलाई मजाले धोएर चाहिँ काटेर होइन, यसलाई मजाले मिक्सरमा हालेर पिस्नुहोस् होइन, टोमाटो प्युरी बनाउनुहोस्। त्यस पछाडि यो टोमाटो प्युरीमा चाहिँ तपाईँले 1 चम्चा टोमाटो प्युरी र 1.5 चम्चा दुध हालेर चाहिँ मजाले यसलाई मिक्स गर्नुहोस् होइन। त्यस पछाडि चाहिँ तपाईँले कटनको सहायताले मजाले तपाईँको फेसमा चाहिँ एप्लाई गर्नुहोस् होइन। मजाले फेसमा एप्लाई गरिसकेपछि चाहिँ मजाले तपाईँको भित्रैबाट, दुधमा चाहिँ त्यस्तो मिनरल्स हुन्छ होइन, दुधमा चाहिँ त्यस्तो राम्रो भिटामिन हुन्छ, मिनरल्स हुन्छ। सो दुधले हाम्रो स्किनलाई एकदमै राम्रो काम गर्छ, व्हाइटनिङ हुन मद्दत गर्छ। टोमाटोले पनि हाम्रो त्यही काम गर्छ, व्हाइटनिङ हुनको लागि एकदमै धेरै मद्दत गर्छ। सो दुध र टोमाटो मिक्स गरेर त तपाईँको फेसमा मजाले कटनको सहायताले एप्लाई गर्नुहोस् र अनि मजाले हातले पनि मजाले मसाज गर्नुहोस्। 5 मिनट जति मसाज गरेर मजाले तपाईँको भित्रसम्मको फोहोरहरू निकालेर चाहिँ फ्याँक्नुहोस्। त्यस पछाडि वास गर्नुहोस् होइन। वास गरिसकेपछि चाहिँ स्क्रबको लागि मैले रेडी गर्दैछु। आज के के रेडी गर्दैछु भनेपछि स्टेप नम्बर 2मा चाहिँ मैले स्क्रब रेडी गर्दैछु। स्क्रबको लागि चाहिँ मैले थोरै बेसनको पिठो लिएँ, 1 चम्चा जस्तो बेसन पिठो, हाफ चम्चा जस्तो चाहिँ मैले चिनी लिएँ र यसमा चाहिँ मैले कफी पनि मिक्स गर्दैछु। कफीमा चाहिँ नाइट्रिक अक्साइड ग्यास हुने भएकोले चाहिँ, जसले चाहिँ हाम्रो फेसलाई चाहिँ, हाम्रो फेसको कोशिकाहरूलाई चाहिँ ड्यामेज हुनबाट बचाउँछ। सो कफीले पनि हाम्रो स्किनलाई चाहिँ एकदमै राम्रो हेल्पफुल काम गर्छ। सो यो तीनटा चिजलाई मजाले एउटा बटुकामा हालेर, कपमा हालेर मजाले मिक्स गर्नुहोस् र एउटा टोमाटो लिएर यसलाई हाफ कट गर्नुहोस्। अनि कटिसकेपछि चाहिँ यो टोमाटोलाई लिएर चाहिँ यो मजाले अघि मिक्समा चाहिँ मिक्स गर्नुहोस्। अलिकति निचोर्नु पनि होस् होइन, हल्का निचोरेको जस्तो गरेर त्यहाँबाट पानी आउनु पर्यो। अनि पानी आइसकेपछि त्यसलाई मजाले त्यो हामीले अघि रेडी गरेको मिक्सलाई चाहिँ मजाले एब्जर्ब गर्छ। अनि यसरी एब्जर्ब गरिसकेपछि मजाले तपाईँको स्किनमा राउन्डिङ राउन्डिङ तरिकाले मजाले मसाज गर्नुहोस् होइन, अल स्किनमा। अनि सबै ठाउँमा मजाले मजाले मसाज गर्नुहोस् 2-3 मिनट जस्तो होइन। त्यस पछाडि यो टमाटरलाई राखेर हातले पनि मजाले हातले पनि मसाज गर्नुहोस् होइन, भित्रसम्म तपाईँको स्क्रबिङ गरेर निकाल्छ अनि स्किनलाई चाहिँ एकदमै ताजगी गराउने काम गर्छ क्या है।
एकचोटि मजाले 2-3 मिनट जस्तो मजाले तपाईँले मसाज गर्नुहोस् होइन। त्यस पछाडि चाहिँ यसलाई पनि वास गर्नुहोस् होइन। अनि त्यस पछाडि थर्ड स्टेपमा चाहिँ आज थर्ड फेस प्याकको लागि चाहिँ मैले नम्बर 1मा लिएँ एक चम्चा जस्तो बेसनको पिठो, अनि हामीले अघि नै रेडी गरेको मिक्सरमा हालेर रेडी गरेको टोमाटो प्युरीलाई पनि एक चम्चा एक डेढ चम्चा जस्तो लाउनुहोस्। त्यस पछाडि एक चम्चा जस्तो चाहिँ दही मिक्स गर्नुहोस् होइन। दहीमा पनि हाम्रो फेसलाई चाहिँ एकदमै राम्रो दहीले पनि काम गर्छ क्या, ल्याक्टिक एसिड हुने भएकोले चाहिँ दहीले पनि हाम्रो स्किनलाई चाहिँ ग्लोइङ बनाउनको लागि हेल्प गर्छ। सो दही मिसाउनुहोस् र लास्टमा मह मिसाउनुहोस् आधा चम्चा जस्तो। महले पनि हाम्रो स्किनलाई चाहिँ टाइट हुनमा मद्दत गर्छ। सो यसलाई मजाले यो चारवटा चिजलाई मिक्स गर्नुहोस् अनि मजाले तपाईँको फेसमा एप्लाई गर्नुहोस्, नेकमा गर्नुहोस्, फेसमा गर्नुहोस् होइन। मजाले एप्लाई गरेर चाहिँ आधी घन्टा यसलाई छोडिदिनुहोस् सुक्नको लागि। त्यस पछाडि वास गरिसकेपछिको मेरो स्किन देख्न सक्नुहुन्छ है, यस्तो राम्रो चमक आउँछ है। तपाईँले पनि यसरी नै युज गर्नुभए चाहिँ एकदमै राम्रो हुन्छ है। सो साथीहरू, यसरी अब वास गरिसकेपछि चाहिँ अब एउटा कुनै पनि एउटा तपाईँले जुनै एउटा कम्पनी तपाईँले कुन युज गर्दै हुनुहुन्छ मोइस्चराइजर मजाले लाएर चाहिँ मजाले तपाईँको फेसमा चाहिँ मोइस्चराइजर लगाउनुहोस् होइन। त्यस पछाडि सनस्क्रिन लाउनुहोस्, अन्य मेकअप गर्नुहोस्, केही फरक छैन होइन। सनस्क्रिन चाहिँ लाउनै पर्छ। अनि हामीले बाहिरी रूपमा मात्रै अब विभिन्न फेसियलहरू गरेर देखाउँछ नि त होइन। बाहिरी रूपमा मात्रै अब हामीले यसरी लिपपोत गरेर बाहिरीबाट घसेर मात्रै चाहिँ हुँदैन। हामी हाइड्रेटेड हुनको लागि चाहिँ पानी एकदमै धेरै खानुहोस् भन्छु होइन। दिनको 3 देखि 4 लिटर पानी पिउनुहोस् र मजाले तपाईँको निदाउनुहोस् 6 देखि 7 घन्टासम्म। अनि त्यस पछाडि तपाईँको स्किनमा यस्तो चमक आउँछ साथीहरू, कुनै रिङ्कल कुनै त्यस्तो प्रब्लम्सहरू हुँदैन। हाम्रो निन्द्रा पुग्न पनि हाम्रो हेल्थको लागि स्किनको लागि एकदमै इम्पोर्टेन्ट छ। सो अनि हाम्रो बाहिरी घामले डढ्ने अलिअलि हावापानीको कारणले गर्दाखेरि हुने प्रब्लम्सहरूलाई चाहिँ हामीले अब यसरी स्किन केयर गरिसकेपछि अवश्य पनि ठिक भएर जान्छ। सो भिडियो कस्तो लागिरहेको छ हजुरहरूलाई? भिडियो मन पर्यो भने पक्कै पनि सब्सक्राइब गरेर बेल आइकन पुस गरिराख्नु भने अन्य मेरो फ्युचर भिडियोहरू पनि तपाईँको सामु आइपुग्नेछ भन्दै भिडियोबाट बिदा हुन्छु। नमस्ते।